दर्शकबिन, हामी यतिखेर मोरङ जिल्लाको विराटनगर महानगरपालिका वडा नम्बर 5 मा छौँ। यहाँबाट चाहिँ गए हिजै मात्र एउटा 14 वर्षीय किशोरीको शव निकालेको स्थलगत रिपोर्ट तपाईँलाई देखाउन गइरहेको छ। दर्शकबिन, यहाँबाट चाहिँ केही दिन पहिला यस ठाउँमा उक्त 14 वर्षीय किशोरी आमा र आफ्नो भाइका साथ यस ठाउँमा आएका थिए। उनको मावलामा आएका थिए। उनको मावलामा आइसके पछाडि करिब 1-2 दिन पछाडि उनी गायब, एकाएक गायब भइसके पछाडि खोजिन्दा भएको थियो। स्थानीयले चाहिँ चासो दिँदाखेरि उक्त किशोरी नभेटिसकेपछि उहाँहरूले चाहिँ प्रहरीमा खबर गरेको र प्रहरीले अनुसन्धान थाल्दाखेरि यहाँ नजिकै छ एउटा खाल्डो, त्यहाँ चाहिँ भर्खरै नयाँ माटो पुरिएको अवस्था जस्तो लागेर प्रहरीले खोतल्दाखेरि 14 वर्षीय किशोरी चाँदनी यादवको शव भेटेको घटना तपाईँहरूमाझ प्रस्तुत गरिरहेको छु। दर्शक, तपाईँलाई देखाउन चाहन्छु यतिखेर यहाँनिर चाहिँ यहीँ हो जहाँ चाहिँ पुरिएको थियो उनको शव, चाँदनी यादवको शव। उनी चाहिँ मात्र 14 वर्षको थिए। उनी इन्डियाको छपरा जिल्लामा बस्ने, बिहारको छपरा जिल्लामा बस्ने उनी उनको आमासँग आएकी थिइन् र उनको कुरा चाहिँ के हो भने उनी प्रेममा थिइन् अरे, एउटा मुस्लिम केटासँग प्रेममा थिइन् अरे र प्रेममा भएकै कारण उनको आमाले चाहिँ छुटाउनुको लागि नेपालमा आफ्नो माइतीमा लिएर राखेकी थिइन् रे। र उक्त युवकले, उनको प्रेमीले म विवाह गर्दैछु भन्ने खालको यहाँ स्थानीय उहाँकै दाजुले बताए पछाडि हामी तपाईँलाई साबर गरिरहेको छौँ। यहाँ छ, तपाईँलाई देखाएको राम्ररी नआउनु होला। तपाईँहरू हेर्न आउनुभयो?
अँ।
कहाँबाट आउनुभयो?
ओ।
ए कहिले सुन्नुभयो तपाईँले? हिजो सुन्नुभएको? त्यो घटना घटेछ नि, डर लाग्दछ, गनाइरहेछ। उता के छ त्यो झिँगा भन्नु?
त्यो कपाल जस्तो लाग्छ, कपाल
कपाल हो? ए
कपाल झन्
उहुँ।
आमा, तपाईँको घर कहाँ हो? छिमेकी नै हो?
अँ।
ए चाँदनीलाई देख्नु भएको थियो?
अहँ।
देख्नु भएको थिएन? ए यहाँ हेर्नु आउनुभयो हिजो निकालेको?
होइन।
ए नेपाली बोल्नु ठिक छ। दर्शक, हामी तपाईँलाई यो रिपोर्ट देखाउनेछौँ, पुरा हेर्नुहोला र लागेको तपाईँहरूको जुन तपाईँहरूलाई हामी राख्नेछौँ कुराहरू, त्यो लागेको कुराहरू तपाईँले अनिवार्य कमेन्ट बक्समा लेख्नुहोला।
के हो, म यता शनिबार बिहे गर्दैछु, आउन मन छ आइज, त म तर अर्को गर्छु, तिमीलाई आफ्नो मलाई आफ्नो त्यो आफ्नो गर, मलाई तब नखोज्नु नपुछ्नु नभन्नु मलाई।
ए त्यसो भनेपछि त तपाईँको भान्जी बहिनी होइन, फुपूको छोरी।
तब के भयो थाहा भएन।
ए अनि त्यस पछाडि चाहिँ तपाईँको फुपू र फुपाजुले चाहिँ बहिनीलाई यहाँ नेपाल लिएर आएको।
ठिक गराउनलाई भने कि त छुटाउनलाई कि यहाँ आएपछि त्यो छुट्छ त्यो लागि त्यसलाई पनि के पनि भनेन।
ए मतलब छुटाउनलाई। अँ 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 अँ
त केटा त्यो केटा भन गफ कुराकानी गर्दै थियो। अब के भनौँ त्यो म शनिबार बिहे गर्छु, तिमीलाई आउने मन छ आइज, आउने छैन भने नआइज, म अर्को बिहे गरिरहेको छु, तिमी आफ्नो सम्हाल, म समाउन सक्दिनँ।
आइज, मन छैन भने आउनु भनेर केटाले भन्नु। अँ अँ अनि बहिनीले चाहिँ के भन्नुहुन्थ्यो यो कुरामा?
खोइ त्यो भएन कुराकानी गर्दै सेपरेट तरिकाले आफ्नो कुरा गर्दै थियौँ हामी, थाहा भएन के कता गर्यो।
बहिनी कहिलेकाहीँ सोध्नु भएन त्यो केटाको बारेमा?
त्यो केटा होइन, त्यो हाम्रो म्यासेज यो धेरै आएको कि म्यासेज, त्यो केटा फटाफट म्यासेजहरू उडाउन थाल्यो।
केटाले?
केटाले।
अनि बहिनी यहाँ आएर बसेको र यस्तो एक्लोपन भएको, निहुरेर बस्ने, खाना नखाने, यस्तो केही गर्नुहुन्थ्यो बहिनीले?
त्यो बहिनी त खाना खाएको थिएन, त्यो लागि फेरि बिचमा भने बहिनी खान भात नखाएपछि कस्तो हुन्छ, हामीलाई पनि अफसोस गराउँछ, आफू पनि अफसोस हुन्छ।
भनेपछि बहिनीले खाना नखाने होइन, त्यही केटाको यादमा तडपेर पनि बस्ने गर्थ्यो।
त्यही भएर खा त खाइरहेको थियो अलिअलि, त्यही क्या भयो के भयो उता भयो यताउति भयो थाहा भएन।
ए अनि त्यो बहिनीले पछि अब 8-9 दिन भएपछि खाना खानुभयो?
अनि त्यही अर्को दिनदेखि खाइरहेको कि अलिअलि खाइरहेको छ।
अलिअलि खायो।
बहिनी खान कति दिन भोकै बस्छ बहिनी, खाइहाल न, हामीहरू के भन्नु अब तिमी भोकै बस्नु भने हामीलाई पनि अलि परेसानी पर्छ, अब तपाईँलाई पनि परेसानी पर्छ, के गर्नु हामीहरू पनि भन्नु त, तपाईँको बिच के हो त भन्नु नि। त मलाई त्यो केटासित भन्नु, अब केटाले धम्की भन्दैछ कि शनिबार आइज, अब त्यहाँदेखि यहाँदेखि जान लाग्छ कति टाइम, 3 दिन लाग्छ सफर, 3-4 दिन सफर हो।
यहाँदेखि
यहाँदेखि 3-4 दिन सफर हो, त्यो छिटो बोलाउँदैछ। शनिबार गएपछि शनिबार त आउँदैन, त्यो छिटो पुग्दैछ 3 दिन लाग्छ भन्ने जानलाई।
आउँदैन।
त भने केटाहरू भने होइन म यताउति गर्छु, म गरिहाल्छु, तिमीलाई छोडिदिउँ।
अनि त्यो तपाईँको फुपूले चाहिँ त्यो केटासँग चाहिँ बिहे नगराउनुको लागि त्यो बहिनीलाई यहाँ मामा घर लिएर आयो
अब केटाहरू त्यो केटाको के चिज छैन, त्यसको आमा पनि छैन, त्यो आमा त्यो अर्कोसित गइसक्यो, भागिसक्यो, त्यसको बुवा पनि छैन, न त्यसको घर छ न केही छ। त्यो बहिनीले भने बहिनी तिमीलाई बिहे गऱ्यो भने त तिमीलाई कहाँ राख्छ त्यो?
त्यो केटाले,
हामीहरू भने कि त्यो केटा तपाईँलाई कहाँ राख्छ?
बहिनीलाई सोधेको।
बहिनीलाई भने कि तिमीलाई कहाँ राख्छ त्यो?
बहिनीले सोधेको।
अनि बहिनीले के भन्छ? बहिनीले के भन्यो?
बहिनीले के भन्छ अब भने कि होइन म चाहिँ गर्छु। अब भनेपछि उता नसक्ने बहिनी तपाईँ कहाँ सक्नुहुन्छ, त्यसको केही छैन घरमा, घर न परिवार न केही छ, त्यसो हुरेको छ सबैजना, अब के गरौँ नगरौँ त? अब बहिनीलाई अलि सम्झाउनु पऱ्यो नि, बहिनी सम्झाउनु पऱ्यो। अब हेरेर राम्रोसित हेरेर पनि गर्नु पर्ने बहिनीलाई। अब अर्को फेरि गएपछि अर्को ठाउँमा गयो भने आफ्नो छोराछोरी हुन्छ, त्यो भविष्य के हुन्छ त्यसको त्यो सोचिरहेको छ। त्यो भने कि नगर बहिनी त्यस्तो, त्यो होइन म त्यही गर्छु। अब त्यो छोरा भनेपछि अब म शनिबार बिहे गर्छु, तिमीलाई आउने मान्छे आइज, आएन भने चाहिँ छोडिदियो।
अनि त्यो बहिनीले चाहिँ म जान्छु भन्नुहुन्थ्यो या के भन्नुहुन्थ्यो बहिनीले?
त्यो बहिनी भन्यो कि अब हेर्नु जाने मान्छे जा, अब छैन भने छोडिदियो। अब त्यही दिन के भयो त्यो थाहा भएन।
ए, अनि मामासँग केही कुरा सेयर गर्नुहुन्थ्यो भान्जीले? त्यसो केही सेयर गरेन है? के लाग्छ यो अब यतिखेर बहिनी यो माटो मुनि भेट्टाइयो होइन, तपाईँको विचारमा चाहिँ के लाग्छ?
अब खोइ मलाई के लाग्छ, अब हेर्नु अब के गरेको छ मान्छेहरूले मलाई थाहा भएन त।
तपाईँको विचारमा के लाग्छ?
अब त्यो हेर्नु के त्यो मारेको त हुँदैन, मारेको मान्छे अर्कै टाइपको मान्छे कि अहिले के चिज खाएको होला त्यही हो लाग्दैछ।
मान्छे मारेकै हो,
अब हामीलाई त थाहा भएन।
आत्महत्या गरे जस्तो लाग्छ।
अब खोइ मलाई के लाग्छ थाहा हुँदैन,
अनि यहाँ गाड्नु चाहिँ कसले गाडेको
त्यही त थाहा भएन सर मलाई।
होइन, मतलब त्यहाँ हिजो घटना यहाँ जब सब खन्यो नि, निकालिसकेपछि तपाईँले हेर्नुभयो होइन?
हेर्नु भने काममा हुनुहुन्थ्यो।
हेर्नु भएन, कामै हुनुहुन्थ्यो
हजुर।
ए बहिनीलाई चाहिँ भेट्नुभयो तपाईँले होइन? बहिनी यहाँ घरमा हुँदा भेट्नुभयो पहिला?
के बहिनी
होइन? बिहान बेलुका भेट हुन्थ्यो, बिहान बेलुका भेट,
पहिला क्या, पहिला बिहान बेलुका भेट हुन्थ्यो, काममा जानुभन्दा अगाडि भेट हुन्थ्यो पहिले पहिले बहिनीसँग।
काम
बिहान बेलुका बहिनीसँग गफसफ हुन्थ्यो, दिउँसो चाहिँ काममा जानुहुन्थ्यो।
त आएपछि कुराकानी त हुन्थ्यो।
त्यो त बेलुका कति बजी आउनुहुन्थ्यो तपाईँ?
को म राति नै आउँथ्यो
राति नै आउनुहुन्थ्यो, जस बहिनीसँग कुरा हुन्थ्यो।
बहिनी। होइन म बिहानै जान्थेँ, अहिले हामीहरू किन गेमहरू खेल्छु, फ्री फायरहरू खेल्छु हामीहरू। अब त्यो भन्न सक्दैन, हामीहरू के उताउति गर्थ्यौँ। अब गेम खेल्दै थियो हामीहरू राति भइहाल्छ, कहिले हामीहरू कहिले 1 बज्थ्यो, कहिले 11 बज्थ्यो, कहिले 10 बज्थ्यो, त्यस्तै गरेर हामीहरूको छ।
ए, बहिनी चाहिँ जस्तै त्यो केटासँग बोल्ने यताउता फोन गर्ने पनि गर्नुहुन्थ्यो यहाँ बसेर पनि?
त्यही केटासित कुरो कार्यक्रम गर्दैछु कि त्यसलाई त्यसको फोन छिनै छु। त्यो भने कि बहिनी त्यस्तो त्यस्तो कुरो नगर, त्यो भन्छ होइन म गर्छु। त केटा अर्को दिन भन्यो कि ए म बिहे गर्छु शनिबार, आउनु मन छ आइज आइज भनेको छ।
केटाले त्यो भन्छ, बहिनीले पनि उहीसँग बिहे गर्छु भन्थ्यो।
होइन त्यो केटा धम्की दिन्छ त्यही लागि त्यस्तो गर्दै थियो बहिनी।
बहिनी चाहिँ के भन्नुहुन्न थियो?
के बहिनी त के पनि भनेन, त्यही केटाहरूसित धेरै बोलचाल गर्दै थियो। त्यो भने कि
त्यही केटासँग चाहिँ जस रिङ्खिम थियो बोलिरहन्थ्यो,
त्यो केटासित बोल्दै चाहिँ म शनिबार बिहे गर्छु, आउनु मान्छे छिटो आइज।
जसरी केटाले त्यसो भने बहिनी पनि जानु खोज्थ्यो,
बहिनी जानु खोज्थ्यो, हामीहरू भने कि बहिनी त्यस्तो नगर न, त हामीहरू आमा बुवाहरूको भाइहरू कस्तो दिल हुन्छ, टुटी नै हाल्छ त्यस्तो गर्नुहुन्छ भने।
बहिनी पनि जान्छु नै भनेर रुइरहन्थ्यो,
बहिनी पनि भन्छ कि अब हेर्नु भनेपछि जाने, फेरि भन्छ नजाने।
त्यसो भन्थ्यो है। त्यो त्यसरी अब जुन त्यो पनि तपाईँहरूको धर्म हाम्रो यो हिन्दू संस्कार र उता चाहिँ मुस्लिम संस्कार भिन्न भिन्नै संस्कार पर्ने होइन?
उता मुस्लिमसित फसेको थियो भन्ने छ।
तपाईँको बहिनी चाहिँ मुस्लिमसँग प्रेम बसेको थियो, मुसलमानसँग प्रेम बसेको थियो र आफ्नो तपाईँको फुपू र फुफाजूले चाहिँ उहाँसँग विवाह सम्भव हुँदैन भनेर चाहिँ मामा घरमा छोडेको थियो। यहाँनिर प्रेम छुटाउनको लागि यहाँ ल्याएको थियो, माया प्रेम होइन, यहाँ राखेको 8-9 दिनमा यो घटना घट्यो होइन। अब यो घटना घटाउनेलाई तपाईँ के भन्नुहुन्छ?
त फेरि अब के भनौँ, अब के गर्दैछ, अब के भनौँ मतलब त्यस्तो केही खेलाएको होला, के गरेको छ त्यही थाहा हुँदैन।
अनुसन्धानबाट अपराध पऱ्यो भने जो कोहीले पनि छोड्नु हुँदैन भन्ने हो तपाईँको?
अपराध गऱ्यो भने त नछोड्नु।
जो कोहीलाई पनि। तपाईँको विचारमा चाहिँ के लाग्छ आज आफ्नै घर आँगन यो करेसाबारीमा यसरी?
त आफ्नै छ, हामीहरू त कसले त्यसलाई त के पनि भन्दैन, किनकि आफ्नो बहिनी हो, तर के पनि गर्दिनँ। आफ्नो बहिनी जस्तो त कसरी कुट्ने, अहिलेसम्म कुनै बहिनीलाई कुटेको छैन हामीहरू।
मिठो बनाऊ।
न हिर्काउँछु न के गर्छु, माया नै गर्छु भने कि बहिनी त्यस्तो नगर, सम्झाउँछु, हामी त्यस्तो गर्दिनँ खै। के गर्न भनेछ आमा बुवालाई सोध, तब भन्नु के गर्छ आमा बुवाहरूले।
तपाईँलाई के लाग्छ, बहिनी आफै चाहिँ आत्महत्या गर्यो कि अथवा कसैले मार्यो कि?
केटाको चल्ती चाहिँ आत्महत्या गरेको होला।
हो, ठिकै छ, आत्महत्या गर्यो होला, तर यसरी लास त लुकाउनु मिल्दैन थियो नि त।
हजुर, अब केटाको छ कि त्यही थाहा भएन मलाई।
लास चाहिँ कसले लुकाएको त्यो चाहिँ थाहा भएन। बहिनी मर्नु चाहिँ मर्यो, तपाईँको विचारमा आत्महत्या गर्यो केटोले उता बिहे गरेर, तर यहाँ चाहिँ लास चाहिँ लुकाइयो होइन?
तर मैले अलिकति कुरा नबुझेको नि भाइ, तपाईँ कामबाट आउनुहुन्थ्यो होइन, आउँदा बहिनी त घरमै हुन्थ्यो नि त यहाँ राखेपछि त होइन?
हजुर, त हामीहरू कि त्यस्तो गर्दैन कि भने
नै यहाँ सुन्नु न, बहिनी त घरमै हुन्थ्यो नि त होइन, काममा नआएपछि बहिनी नदेखेपछि त सोध्नुभयो होला नि त बुबालाई हजुरबालाई सोध्नु भएन?
त्यो सोधेन, हामी थकिहाल्यो नि, त्यो अलि आराम गर्ने धेरै जिउहरू दुखिरहेको थियो, त्यही भने कि म सुतिरहेको छु,
बिहान बिहान
कति दिनदेखि तपाईँसँग कुराकानी नभएको बहिनी
बिहानै चाँडै उठेर जान्छु। बहिनी भयो अहिलेसम्म भइसक्यो 8-9 दिन जस्तो भयो।
आएको? कति दिन भयो बहिनी इन्डियाबाट?
त्यो भयो, त्यसको भयो कति एक हप्ता जति भयो, एक हप्ता जति भयो भने कुराकानी त गर्थेँ एक हप्ता जति,
होइन, तपाईँको फुपू र बहिनीहरू इन्डियाबाट आएको कति भयो?
त्यो भयो एक हप्ता जति भयो।
एक हप्ता।
हजुर,
अनि तपाईँ र बहिनीको भेटघाट नभएको कति भयो?
त्यही भयो 8-9 दिन।
अलिकति उहाँले बुझ्नु भएन भाषा होइन।
भाषा अलिक बुझ्नु भएन तपाईँले। तपाईँको फुपूले, फुपू र बहिनी यहाँ नेपालमा आएको चाहिँ कति दिन भयो जम्मा?
हिन्दी बुझ्नुहुन्छ? हिन्दी बुझ्नुहुन्छ?
मधेसी हिन्दी चाहिँ अलिअलि बुझ्छु।
बुझ्नुहुन्छ? म हिन्दीबाट सोधेँ ल। तुम्हारा जो फुपू है वो इधर कब आया था बहन को लेकर?
वो आया था ऐसे ही एक हफ्ता हुआ है उसको आने के।
एक हफ्ता।
हाँ हुआ है।
और तुम्हारा और बहन का जो अभी मर वो गया
हाँ।
गुजर गया।
उसको उसका साथ तुम्हारा बातचीत जो होता है ना, वो काम के बाद आने के बाद, तुम तो इधर घर में देखा,
काम के बाद नहीं देखा मैंने।
काम के बाद नहीं देखा।
मैं काम आया बस,
सो कब मिला था वो बहन के साथ तुम?
मतलब ये डेट हुआ पहले से कि इसके बाद
हाँ, डेट हुआ पहले से कितना दिन पहले से भेट नहीं हुआ, नहीं मिला?
तो एक हफ्ता हुआ नहीं भेटा।
एक हफ्ता। सो तुम्हारा बुआ और जो फुपू है बुआ वो और बहन आया, तुमको मालूम चला?
किधर?
इधर आया था, मालूम चला कि नहीं चला? मालूम पड़ा कि नहीं?
फुपू से बात हो गया नहीं हो गया?
कहाँ पे ही है?
हाँ,
हाँ, यहाँ फुपू के साथ मिला, तुम मिला कि नहीं मिला? मतलब भेटघाट हुआ कि नहीं हुआ?
होने से अपने घर से आ रहा था जो
हाँ, इंडिया से जब आया था नहीं हुआ?
नहीं भैया, मेरे घर जब घर आया तब ये भेट हुआ हमें।
मतलब आपका फुपू से या घर पर आ गया उस टाइम में फुपू से आप लोग मिल गया?
मैं फुपूर आयो कि फुपूर आयो घर नि, त्यो सबैजना आएको थियो, मेरो भाइ पनि आएको थियो, बहिनी पनि आयो, फुपू पनि आयो,
हाँ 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 हाँ।
त्यही त सबैलाई भेट्नुभयो?
त सबैलाई भेटेँ, भाइलाई पनि भयो।
भेट्नुभयो। अनि कति दिन बसेर जानुभयो फुपू?
त्यही फेरि भयो 9-10 दिन भयो।
ए भगवान्, ठिक छ, भाषा नबुझेको कारण दोहोरो कुरो हुनु सकेन, उहाँले बुझ्नु भएन।
दोहोरो कुरा भएन।